सन् 1990को दशकको सुरुवातमा धेरै नेपालीहरू भुटानबाट खेदिँदा प्रेमनारायण ढकाल भने भुटानमै हुनुहुन्थ्यो। परिवारका बाबुआमासहित धेरै परिवारले भुटान छाड्ने परिस्थिति बन्दा पनि उहाँ भने भुटानको वाङ्दी जिल्लामा हुनुहुन्थ्यो। नेपाली भाषी समुदाय धेरै नभएकाले वाङ्दीमा बस्न सुरुवातमा उहाँलाई समस्या भएन। केही वर्ष बितेपछि भने परिवार सबै नेपाल गएकाले उहाँमाथि पनि देश छाड्न दबाब आयो।
मेरो छोराछोरी त मसँगै आएको, म जति थिएँ उहीँ थिएँ, पिडब्लुमै थिएँ, माथि ल्याएको। ठुलै सानो 12-13 वर्षको ठुलो छोरो थियो भने दुई दुई वर्षका हुन् सबैजना, 12 वर्षको ठुलो हुँदा सानी जन्मिएकी हो। 97मा चाहिँ भुटान छोड्नु पर्यो, त्यत्तिकै ठुलो, त्यसैभित्रमा 6जना नानीहरू हो, त्यही ग्यापमा 77देखि 97भित्रका 6जना नानीहरू। लहरै लागेर आएँ, आधार कोही थिएन। यो नानीहरू कहाँ लगेर पालौँ खुवाउँ भन्ने, बचाउँछु भन्ने आशा पनि थिएन।
भुटानमा बस्ने अवस्था पनि
अवस्था पनि थियो। पुलिसले आएपछि अवस्थै भएन, भित्र भुटानभित्र नआउनु नि भनिहालेको थियो।